अहिले हामी ठ्याक्कै यो भक्तपुरमा आइपुगेका छौँ। तपाईँहरू सबैजनालाई फेरि पनि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु म। आजको यो भिडियोमा हामी तपाईँहरूलाई यो भक्तपुरको बारेमा देखाउनेछौँ। पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति एकदमै धेरै धन्यवाद छ। तपाईँहरूको माया प्रेमको कारणले गर्दाखेरि चाहिँ भिडियोमा भ्युजहरू राम्रो आइरहेको छ भने तपाईँहरूको प्रेमको कारण, तपाईँको मायाको कारण र तपाईँहरूले सपोर्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी 1000 प्लस भएर अहिले 1100को करिब हाराहारीमा छौँ। अनि अझै पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको यो भिडियोलाई हामी सुरुवात गर्नेछौँ। र तपाईँहरू नयाँ कोही हुनुहुन्छ भने तपाईँहरू सबैलाई स्वागत छ र तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको हामी यो नयाँ भिडियोमा हामी भक्तपुरको यो जुन बाटो छ यो अरनिको हाइवे अन्तर्गत सडक स्तर उन्नतिको बारेमा देखाउनको लागि हामी तपाईँको बिचमा आइसकेका छौँ। आज हामी तपाईँहरूलाई यो भक्तपुरदेखि साङ्गासम्म के भइरहेको छ, कस्तो भइरहेको छ भनेर चाहिँ तपाईँलाई हामी देखाउने कोसिस गर्नेछौँ। अनि यहाँ देखिरहनु भएको छ यो बिहान बिहानको समयमा यहाँ चाहिँ पुरै जामहरू लागेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यो बाटो स्तर उन्नतिको कामको बेलामा चाहिँ यहाँनिर तपाईँले देखिरहनु भएको छ यो भागमा चाहिँ पुरै डोजरहरू लगाएर चाहिँ अब यहाँ सिटिभी गर्नको लागि रेडी अवस्थामा पहिला बेस, सब बेस, त्यसपछि सिटिभी हुन्छ। त्यसपछि तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ जामहरू लागेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँबाट तपाईँलाई देखाउँदैछौँ र अब के कस्तो छ आजको यो बारेमा हामी तपाईँलाई भिडियोमा पूर्ण रूपमा देखाउने कोसिस गर्दै हामी अगाडि बढ्नेछौँ। अनि यो सडक विस्तारको काम जुन कम्पनीले गरेको छ जसको नाम रहेको छ आशिष कुमार श्रेष्ठ वन्दना भगवती जोइन्ट भेन्चर कम्पनीले गरिरहेको छ भने यो अरनिको राजमार्ग अन्तर्गत तपाईँलाई हामी देखाउँदैछौँ यो सुन्दर सहर भक्तपुरको जुन ठाउँबाट हामी अहिले देखाइरहेको छौँ यो सूर्यविनायक स्थित हामी रहेका छौँ भने यो ठाउँबाट हामी तपाईँलाई आज यो रोडको बारेमा पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछौँ। के कस्तो हुँदैछ, के कस्ता प्रगतिहरू भएका छन् भनेर आज हामी देखाउने कोसिसहरू गरेका छौँ। किनभने दिन दिनानुगत रूपमा चाहिँ यहाँनिर कामहरू एकदमै द्रुतगतिका साथ भइरहेको चाहिँ हामीले जानकारी पाएको भएर हामी यस ठाउँको बारेमा जानकारी दिनको लागि तपाईँको ठाउँमा आएका छौँ। तपाईँले देख्नुभएको छ यो करिब 7.5 किलोमिटर बाटो रहेको छ भने यो बाटो चाहिँ जुन बनाउँदैछ वन्दना भगवती आशिष कुमार श्रेष्ठ जोइन्ट भेन्चर कम्पनीले भने हामी त्यहाँको बारेमा देखाउँदैछौँ। अनि त्यसपछि हामी धुलीखोलको बारेमा पनि देखाउनेछौँ, सागादेखि धुलीखोलसम्मको भने हामी तपाईँलाई यहाँबाट यहाँको बारेमा देखाउने कोसिसहरूको लागि चाहिँ यो ठाउँमा उपस्थित भइसकेका छौँ भने यो सडक स्तर उन्नति भइसकेपछि चाहिँ यहाँका बासिन्दाहरूले प्लस पूर्व पश्चिम जुन गर्नुहुन्छ यो बाटो प्रयोग गरेर उहाँहरूको लागि पनि सहज हुनेछ भने अहिलेको लागि तपाईँले देख्नुभएको छ यहाँनिर चाहिँ पूर्ण रूपमा जामहरू भइरहेको छ। अहिले यो बाटो बनाउँदै गरेको कारणले स्तर उन्नति भइरहेको कारणले गर्दा हामी तपाईँलाई यहाँबाट देखाउने कोसिस गरेका छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अब हामी पूर्वतिर जाने बाटो रहेको छ। यतापट्टि पनि पूर्ण रूपमा कामहरू चाहिँ भइरहेको चाहिँ यहाँनिर रहेछ भने अब यो जुन पिच गर्नको लागि मात्रै बाँकी रहेको चाहिँ हामीले जानकारी पाएका छौँ। अब यहाँनिर यो सब बेस, बेस र अनि त्यसपछि सिटिपी गरिसकेपछि चाहिँ यहाँनिर पिच हुने कुरा पनि रहेको छ भने यसको लागि चाहिँ माटोहरू ल्याउने, हाल्ने, रोड रोलिङ गर्ने कामहरू पनि हुनेछ भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। अब के कस्तो हुनेछ अपडेटहरू हामी तपाईँलाई देखाउँदै जान्छौँ। यहाँबाट हामी बिस्तारै बिस्तारै अगाडि बढेर हामी तपाईँहरूलाई पलासे हुँदै हामी सागासम्म पुर्याउनेछौँ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यहाँको वस्तुस्थिति तपाईँहरूलाई देखाइसकेपछि हामी अगाडि बढ्ने तर्खरमा छौँ। अब अगाडि बढेर पनि हामी तपाईँलाई त्यहाँको बारेमा के कस्तो हुँदैछ भनेर हामी देखाउनेछौँ। यहाँबाट हामी अगाडि लागिसके पछाडि चाहिँ हामी तपाईँलाई यताको वरिपरिको भागहरू हामी देखाउँदै जानेछौँ। यहाँनिर वरिपरि के कस्तो भइरहेको छ अनि कस्तो खालको बाटोहरूको लागि यहाँनिर सबबेसको लागि के कस्तो कामहरू हुँदैछ भनेर पनि हामी देखाउने कोसिसहरू चाहिँ गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। आजको यो भिडियोमा हामी तपाईँलाई हाम्रो यो ऐतिहासिक सहर भक्तपुरबाट हामी देखाउँदैछौँ। यो ऐतिहासिक सहर भक्तपुर जहाँ अरनिको यातायातको चाहिँ जुन स्तर उन्नतिको कामहरू भइरहेको छ, हामी त्यसको बारेमा तपाईँलाई पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछौँ। जसमा हामी आज तपाईँलाई सुर्यबिनायकदेखि साँगाको भागलाई हामी कभर गरेर देखाउनेछौँ। पूर्ण रूपमा डिटेल दिने कोसिस गर्नेछौँ। हरेक एक एक केही पनि नछुटोस् भन्ने हाम्रो चाहिँ इच्छा रहेको छ। कहाँ काम हुँदैछ, कहाँ काम भएको छैन अनि काम हुँदै गरेको ठाउँमा के कस्तो भइरहेको छ भनेर पनि हामी पूर्ण रूपमा देखाउनेछौँ। यहाँ केही अगाडिसम्म काम भएको थिएन, तर अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ पूर्ण रूपमा काम भइरहेको छ। यो साइडमा देब्रेपट्टि तपाईँले अहिले त्यहाँनिर सबबेसको काम भइरहेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर अहिले यसलाई यहाँ माटो हालेर पुरेर यसलाई रोलिङ गरिसकेको चाहिँ अवस्थामा हामी तपाईँलाई देखाउँदैछौँ। अनि साथसाथै अगाडि पनि के भइरहेको छ हामी भनेर हामी जगातीतिर गएर पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। अनि यो दुईतिरको भाग जुन रहेको छ त्यो भागमा चाहिँ यहाँ कामहरू सुरु भएको कारणले गर्दाखेरि चाहिँ यो बिच जुन दुई लेन थियो त्यो दुई लेनमै गाडी गुड्नुपर्ने समस्याले चाहिँ यहाँ अलिकति जामहरू भइरहेको छ। अनि आजको यो भिडियोमा हामी तपाईँलाई यहाँको बारेमा देखाउने कोसिसहरू गरेका छौँ। यो जाम भइरहेको छ भने हामी अगाडि गएर त्यहाँको बारेमा देखाउनेछौँ। केही ठाउँहरूमा सर्भिस लेनहरूको काम भइरहेको छ भने अनि यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पूर्ण रूपमा यता चाहिँ अब बिहानको समय भएर पनि होला सायद अलिकति जाममा पनि हामी रहेका छौँ। तर यतातिर चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ यहाँ माटो हाल्न बाँकी छ। अब यहाँ माटो हालेर रोलिङको काम गरिँदैछ। अनि फेरि एकैचोटि धेरै माटो हालेर अनि रोलिङ गर्न मिल्दैन, एकदम लेयर हालेर अनि फेरि रोलिङ गर्दै फेरि हालेर फेरि रोलिङ गर्दै गर्नुपर्ने अवस्था चाहिँ यहाँ रहेको छ। हामी तपाईँलाई यताबाट पनि रोकेर देखाउने कोसिसहरू गर्नेछौँ। यो चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ यो भक्तपुरको फ्युल स्टेसन रहेको छ भने यताबाट हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि यो बाटोबाट चाहिँ भर्खरै हामी आएका थियौँ भने यहाँनिर तपाईँलाई देखाउँदैछौँ। यतापट्टिको जाम छ, जाम हुँदाहुँदै पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गरिरहेका छौँ। यहाँ अगाडि मेरो साथी उभिएर मलाई छेकिदिएको अवस्थाले तैपनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गरिरहेका छौँ। म बाइकबाट ओर्लिन नमिलिरहेको अवस्था छ यहाँनिर, थोरै भएर रोक्ने ठाउँ नभएको कारणले पनि यहाँनिर मैले बाइक छोडेर हेर्न मिलेको छैन, तैपनि म देखाउने कोसिस चाहिँ गरिरहेको छु। यहाँनिर गाडीहरू एकदम जाम भइरहेको छ। हामी यो भक्तपुरको फ्युल स्टेसनबाट तपाईँलाई देखाउँछु। यसरी यहाँ देख्न सक्नुहुन्छ यो भागमा है पूर्ण रूपमा चाहिँ यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यता कामहरू भएर आज शनिबार चाहिँ रोकिएको होला। भक्तपुरको फ्युल स्टेसनबाट हामी अगाडि लागिसकेपछि तपाईँलाई यताको भाग देखाउँदैछौँ। यहाँ ठाउँ ठाउँमा माटोले पुरिएको छ भने यतापट्टिको भागमा अब माटोहरू हालेर त्यहाँनिर चाहिँ पुर्नु बाँकी रहेको छ। यहाँ थोरै लेयरमा हाल्ने, फेरि रोलिङ गर्ने, फेरि थोरै लेयरमा हाल्ने, फेरि रोलिङ गर्ने गर्नुपर्ने भएको कारणले गर्दाखेरि एकैचोटि पुर्न मिल्दैन। यसैलाई हामी बेसको काम भन्छौँ, त्यसपछि सब बेसको काम भन्छौँ। यस्तै यस्तै तरिकाले चाहिँ यहाँ कामहरू हुनुपर्ने अवस्था देखिन्छ। र उता तपाईँले देख्नुभएको छ मेन गरेर विशेष गरेर चाहिँ सर्भिस लेनमा चाहिँ कामहरू भइसकेको छ। किनभने सर्भिस लेनको काम भएर सकियो भनेदेखि चाहिँ सर्भिस लेनबाट गाडी पठाएर अनि यहाँ बिचको काम पनि गर्नुपर्ने हुन्छ, किनकि यो जुन अहिले रहेको यो पिच रहेको छ यो पनि भत्काउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा या तपाईँहरूले पनि बुझ्नुहुन्छ बाटोको चाहिँ नियमित प्रक्रिया हो यो। पहिला रोलिङ गर्ने, रोलिङ गरेर बेस बनाउने, बराबर बनाउने र यहाँको जुन रहेको छ पिचको भागलाई पनि भत्काएर चाहिँ फेरि यो हटाएर अनि यहाँ फेरि सब बेसको काम गर्नुपर्ने हुन्छ। अनि हामी अगाडि बढ्ने क्रममा छौँ। अब हामी जगतीको नजिकैतिर पुग्दैछौँ। हामी तपाईँलाई जगतीमा के कस्तो हुँदैछ भनेर पनि देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। यतातिर आइसकेपछि मैले एउटा कुरा नोटिस के गरेँ भने तपाईँले उहाँ अगाडिपट्टि लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ यो चाहिँ तारहरू छ, यहाँ टन्नै तारहरू, यो पोलहरू। अनि केही कुराहरू मैले के सुनेको थिएँ भनेदेखि यो पोलहरूको कारणले गर्दाखेरि पनि यहाँ कामहरू गर्न चाहिँ एकदम असहज भएको भन्ने कुरा पनि मैले जानकारी पाएको छु। भने यो विद्युत प्राधिकरणलाई मैले रिक्वेस्ट गर्न चाहेँ यही भिडियो मार्फत नै कि यो पोलहरू चाहिँ समयमै हटाइयोस्। समयमै हट्यो भनेदेखि यो पोलहरूको कारणले गर्दा चाहिँ यहाँनिर सहज रूपमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि कामहरू गर्न सकिन्छ। पोलहरू नहटेको कारणले गर्दाखेरि चाहिँ अहिले सरकारले फाइन नलगाउने भन्ने कुरा पनि मैले सुन्नमा आएको छ। त्यस कारणले गर्दा चाहिँ पोलहरू हटाउनु पर्ने चाहिँ देखिन्छ भने म जगती चोकमा आइपुगिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो जगतीमा यहाँ घरहरू थिए भने यहाँका घरहरू पनि लगभग लगभग हटाइसकेको अवस्थामा छ। अहिले पूर्ण रूपमा यहाँको छ। तर एकदम महत्त्वपूर्ण काम बाँकी रहेको भनेको चाहिँ यो पोलहरू हटाउनलाई। यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि पोल छ, यो पोलहरू हटाउनु पर्ने हुन्छ। यो पोलहरू समयमै हट्यो भनेदेखि चाहिँ यहाँबाट चाहिँ अब भनौँ न यो कामहरू चाहिँ सहज रूपमा चाहिँ अगाडि बढ्न सक्छ। हामी तपाईँलाई जगतीबाट देखाइरहेका छौँ। चाँडै नै यो पोलहरू हटेको होस् भनेर पनि हामी विद्युत प्राधिकरणलाई यसै भिडियो मार्फत पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, किनकि काम अस्तव्यस्त बनाउने चिजहरू चाहिँ राख्नु हुँदैन भन्ने पनि हाम्रो मान्यता छ भने पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ उतापट्टिको भागमा चाहिँ सबबेसको कामहरू भइरहेको अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि फेरि पनि एकचोटि जानकारी गरौँ तपाईँलाई, यो जुन बनाउँदैछ यो चाहिँ आशिष कुमार श्रेष्ठ वन्दना भगवती कम्पनी जुन जोइन्ट भेन्चर रहेको छ त्यसैले चाहिँ यो कामहरू गरिरहेको छ। हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। यतापट्टि पनि देख्न सक्नुहुन्छ यो एरियामा यो पुरै ड्रेनेज म्यानेजमेन्टको कामहरू यता भइरहेको छ भने हामी तपाईँलाई देखाउँदैछौँ। अहिले चाहिँ म यतातिर यो बाचामारी भन्ने ठाउँतिर आइपुगेको छु। अनि यो बाचामारी भन्ने ठाउँतिर तपाईँले देखिरहनु भएको छ यो एरियामा पनि खासै कामहरू भएको चाहिँ हामी देख्दैनौँ, तर यहाँनिर यो धेरै कुराहरू हटाउनु पर्ने छ, पोलहरू हटाउनु पर्नेछ। अनि साथसाथै तपाईँले देख्नुभएको छ उतापट्टि पारिपट्टि हटाउनु पर्ने छ। यहाँ फल्चा रहेको छ, यो फल्चा पनि हटाउनु पर्नेछ। अनि उतापट्टिको साइडमा तपाईँले देखिरहनु भएको छ यहाँ धेरैवटा कामहरू गर्न बाँकी रहेको छ। छेउछाउका केही संरचनाहरू थिए जुन चाहिँ हटिसकेका छन्। यहाँ अगाडिपट्टि कुकुर आइरहेको छ भने हामी डराउँदै डराउँदै अगाडि लागिरहेका छौँ। तपाईँलाई अगाडि गएर पनि हामी अझ देखाउने कोसिसहरू गर्नेछौँ के कस्ता कामहरू हुँदैछन् भनेर। हामी तपाईँलाई देखाउने क्रममा हामी केही पनि कुरा नछुटोस् भन्ने हाम्रो इच्छा रहेको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँलाई सकेसम्म सबै देखाउँदैछौँ। यहाँ पनि एउटा फ्युल स्टेसन रहेको छ भने यहाँभन्दा अलिकति अगाडि एउटा घर थियो, तपाईँलाई म देखाउन चाहन्छु। यहाँनिर यहाँ ठ्याक्कै बाइक रोकेकोनिर चाहिँ यहाँ घर थियो। अनि यो घरनिर चाहिँ अनि त्यहाँ चाहिँ समस्या थियो, यहाँनिर घर थियो है, यहाँ घर हटिसकेको छ अहिले। यहाँ ठ्याक्कै यहाँनिर थियो भने हामी अझै यहाँबाट अगाडि गएर चाहिँ तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। अहिले यहाँतिर तपाईँले देखिरहनु भएको छ यो सब बेस र बेसोको कामहरू टन्नै गर्न बाँकी छ। यहाँ माटो ल्याएर हाल्दै पुर्दै रोलिङ गर्दै हाल्दै पुर्दै रोलिङ गर्दै विभिन्न लेयरमा गर्नुपर्ने कामहरू बाँकी रहेको छ। अब ड्रेनेज म्यानेजका लगभग लगभग यतातिर कामहरू सम्पूर्ण सकिएको जस्तो चाहिँ हामीले मानिसकेका छौँ भने अनि यो काम चाहिँ अब तपाईँले देखिरहनु भएको छ समय थप गरेर के गरेर गरिरहेको अवस्थामा चाहिँ यहाँ तपाईँले देख्नु भएको छ। यो पोल नहटेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो कम्पनीलाई फाइन नलगाउने भन्ने कुरा चाहिँ हाम्रो जानकारीमा आएको छ। अगाडि के हुँदैछ हामी देखाउनेछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी यतापट्टिको साइडमा आउँदैछौँ। यो बाँसघारीको साइड भन्छ। हामी बाँसघारीको नजिक नजिक आइपुगिसकेका छौँ। अनि तपाईँलाई यहाँबाट पनि हामी देखाउँदैछौँ। यो ड्रेनेज म्यानेजमेन्टको लागि भनेर यो बक्साहरू टन्नै ल्याएर यहाँ राखिएको छ भने पारिपट्टि पनि तपाईँले देख्नुहुन्छ, पारिपट्टि कामहरू भइरहेको रहेछ। यहाँ रोकेर तपाईँलाई देखाउन चाहन्छु। हामी रोकेर तपाईँलाई देखाउनेछौँ। यहाँ यता देख्न सक्नुहुन्छ पारिपट्टि त्यहाँ टिएम मेसिन रहेको छ भने टिएम मेसिनले त्यहाँ सामानहरू हाल्दै गरेको छ, हामी त्यहाँ देखाउँदैछौँ। उतापट्टिको साइडमा मानिसहरूको त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँनिर छन्, भिडियोमा पनि देखिरहनु भएको होला। त्यहाँनिर चाहिँ सम्भवतः यो कम्पनीसँग सम्बन्धित केही व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरू यहाँ बसेर चाहिँ त्यहाँ कामहरू गर्नुहुन्छ। हामी अझै अगाडि पनि गएर तपाईँलाई देखाउँछौँ। त्यहाँ अगाडि पनि कामहरू भएको जस्तो मलाई अनुभव भइरहेको छ। हामी त्यहाँ अगाडि गएर पनि हेर्नेछौँ के कस्तो हुँदैछ, कति कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ हामी यहाँबाट गर्नेछौँ आजको भिडियोमा। यो देखिरहनु भएको छ यो आशिष कुमार श्रेष्ठ वन्दना भगवती भन्ने कम्पनीले चाहिँ यहाँ कामहरू गरिरहेको छ। अनि यो कामहरू चाहिँ अब अहिले यो 7.5 किलोमिटरको जुन बाटो रहेको छ अवश्य पनि यो समयमा सिद्धिन्छ होला भन्ने हामीले आशा गरेका छौँ। अब थप भएको समयमा भने यहाँ देख्न सक्नुहुन्छ पूर्ण रूपमा चाहिँ यहाँनिर डोजरले माटो उठाउँदै त्यहाँ हाल्दै गरिरहेको छ नि। यो माटोलाई लगेर उतापट्टि लगेर हाल्नुपर्ने छ जहाँ चाहिँ कामहरू हुँदैछ भने यसरी चाहिँ दुईतिर कामहरू पुरै लाइन नै देख्न सक्नुहुन्छ हजुरले। पुरै यहाँ यस चाहिँ यसरी राखिएको छ भने यतापट्टि टन्नै लाइनका लाइन गाडीहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिहानै कामहरू सुरु भएको छ। आज शनिबारै भए पनि बिहानै कामहरू चाहिँ यहाँ सुरु भइसकेको छ। यसरी कामहरू यहाँ भइरहँदाखेरि चाहिँ यो बाटो छिटो बनिदियो भने, एकदमै छिटो बनिदियो भनेदेखि चाहिँ यहाँको मानिसहरूलाई हिँड्न एकदमै सहज हुने थियो। यो स्तरोन्नतिको जुन काम भइरहेको छ हाम्रो यो आर्मीको राजमार्गको अन्तर्गत यो सुर्यबिनायक देखि सागा खण्डमा, यसले चाहिँ हामी सबै जो पनि यो बाटो प्रयोग गर्छौँ हामीलाई एकदमै सहज हुनेछ। अनि हामी केही छोटो छोटो समयमै हामी भनौँ न धुलिखेलदेखि भक्तपुरसम्मको हाम्रो यात्रा चाहिँ एकदमै छोटो रहनेछ। काठमाडौँ पनि हामीलाई धुलिखेलबाटै जब गरेर आउनलाई सजिलो हुनेछ भने चाहिँ यो चाहिँ हामी तपाईँलाई बताउन चाहन्छौँ। यतापट्टि फेरि सल्लाहघारीबाट हल्का अगाडि हामी लागिरहेका छौँ। यतापट्टि पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यहाँ हिलो रहेको छ भने पनि हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। अनि यतापट्टि यहाँ डोजर राखिरहेको रहेछ। यहाँ डोजर चाहिँ यो माटोहरू हाल्दै डम्फरमा पठाउँदै टिप्परमा हालेर पठाउँदै गर्ने काम चाहिँ यहाँ भइरहेको रहेछ। हामी यहाँ रोकेर पनि तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ टिप्पर आउँदैछ भने उतापट्टि चाहिँ डम्फर डोजर चाहिँ कुरेर बसिरहेको छ। यतापट्टि रोलिङको कामहरू एकदमै जोडतोडका साथ चलिरहेको छ यो सर्भिस लेनमा भने हामी तपाईँलाई देखाउँदैछौँ। यतापट्टि रोलिङको काम यो गरिरहेको छ। कस्तो भाइब्रेसन हान्दो रहेछ यसले है, भाइब्रेसन एकदम मजाले हान्दो रहेछ यो रोलिङ गर्दाखेरि। देख्न सक्नुहुन्छ उता टिप्पर गइसकेको छ अगाडि पनि, त्यो रोलर मेसिन पनि अगाडि अगाडि पछाडि पछाडि त्यो पेल्दै जाँदैछ। यतापट्टि डम्फर, त्यहाँनिर टिप्पर जाँदैछ उतापट्टि त्यो सामान हाल्नको लागि, जुन माटो हाल्नको लागि भने हामी यहाँबाट तपाईँलाई देखाउँदैछौँ। यो सल्लाहघारीबाट हामी हल्का अगाडि आइपुगेका छौँ। यहाँनिर एउटा अटो फिक्स सोलुसन भन्ने पनि रहेछ भने यतापट्टि काम जोरतोरका साथ भइरहेको छ, हामी देखाउँदैछौँ। उतापट्टिसम्म हामी गएर यहाँबाट देखाउँदैछौँ भने तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टिको भागमा। अनि तपाईँहरूले यहाँको भागहरू हेर्दै गर्दाखेरि चाहिँ हामी तपाईँलाई यहाँको यो कामहरू भइरहेको छ है भनेर चाहिँ देखाउनलाई हामी यहाँ उपस्थित भइसकेका छौँ। अनि अगाडिपट्टिको भागमा ऊ त्यहाँ देख्नुभएको होला अलिअलि त्यहाँनिर चाहिँ कस्तो कस्तो देखिरहनु भएको होला त्यो भिडियोमा, त्यो चाहिँ पल्युसन हो। काठमाडौँ एरियामा पोल्युसन देखिरहेको छ यहाँ मोबाइलमा है, स्क्रिनमा चाहिँ। नर्मल आँखाले हेर्दा चाहिँ नदेख्दो रहेछ, तर मोबाइलमा चाहिँ त्यो पुरै पोल्युसन देखिरहेको छ। म तपाईँलाई यसै भिडियो मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। त्यो रोलर चाहिँ उतासम्म पुगिसकेको छ भने यतासम्म यो है सब बेसको काम भन्छ यसलाई। यो चाहिँ पुरै रोलिङ गरेर चाहिँ यहाँ कामहरू भइरहेको छ। सम्भवतः पहिला यो सर्भिस लेनलाई सकाएर अनि त्यस पछाडि चाहिँ यतापट्टिको काम पक्का पनि यो कम्पनीले सुरु गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। अनि यसै अनुसार हामी तपाईँलाई देखाउँदै देखाउँदै यो ठाउँबाट हामी अगाडि बढ्नेछौँ।
अनि यो चाहिँ मेन रोड अहिलेको लागि चाहिँ दुई लाइन मात्रै छ, किनकि छेउछाउ पुरै पिच हुँदैछ। अनि यता देख्न सक्नुहुन्छ अहिले यहाँनिर गाडीहरू आउने जाने काम क्रम बढ्दो छ। साथसाथै त्यहाँ टिप्परले माटो हालिसकेर बोकिसकेपछि त्यो अगाडि चाहिँ अन ड्युटी लेखेको देख्न सक्नुहुन्छ तपाईँले टिप्परमा। हामी तपाईँलाई यहाँको पुरा रूपमा देखाउने कोसिसहरू गरिरहेको छौँ। आज हाम्रो टार्गेट रहेको छ यहाँको बारेमा पूर्ण रूपमा देखाउने भने हामी तपाईँलाई यहाँबाट देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। यहाँ टिप्परले पुरै माटो हालिसकेपछि यो माटो लिएर टिप्पर आफ्नो गन्तव्यतिर लाग्दैछ भने हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ।
अनि यता देख्न सक्नुहुन्छ यो सानो हाते रोलर, यो भित्तासम्म चाहिँ रोलर, ठुलो रोलर पुऱ्याउनु हुँदैन, त्यो भत्किन्छ भनेर यहाँ हाते रोलर पनि प्रयोग गरेको छ त्यो भित्ताको लागि। तपाईँले देख्न सक्नुहुन्छ कति आनन्दले काम हुँदो रहेछ यहाँनिर है। तपाईँलाई म देखाउन खोज्दैछु यहाँको यो हाते रोलर एकदमै सानो भए पनि एकदमै छरितो रूपमा चाहिँ यसले काम गर्दो रहेछ। एकदमै सानो हाते रोलर है। उता ठुलो रोलर आउँदैछ। यसरी चाहिँ यहाँनिर कामहरू भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अब पछाडि पछाडि गयो, यसले पर लगाएर माटो हाल्छ, त्यसपछि फेरि रोलर जान्छ त्यहाँ अर्को सायद त्यहाँ सम्याउने मेसिन पनि हुनुपर्छ भने यता रोलर पुरै पेल्दै गइरहेको छ। यसरी यहाँ कामहरू एकदमै जोडतोडका साथ भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई मेरो च्यानलमा म स्वागत गर्न चाहन्छु। देश विदेशबाट छरेर रहनुभएका हाम्रा जति पनि दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई हामी फेरि पनि मेरो च्यानलमा स्वागत छ। अनि यो अहिले तपाईँले देखिरहनु भएको भागमा हामी पूर्ण रूपमा देखाउने कोसिसहरू गरिरहेका छौँ। अगाडिपट्टि सानो हात्ती डोजर, पछाडिपट्टि ठुलो डोजर, रोलर भनौँ गइरहेको छ भने तपाईँलाई हामी देखाउँदैछौँ। अनि यतापट्टि जुन म पलासीबाट अलिक नजिकै नजिकै छु, तपाईँलाई यहाँ देखाउन खोज्दैछु। यो एरियामा यो बाटो बढ्दै गएपछि पनि यहाँ पोलहरू चाहिँ पुरै रोडको छेउछाउमै छन्। यो रोडहरूमा सबै पोलहरू हटाउनु पर्ने चाहिँ देखिएको छ। अनि यो पोलहरू हटाइसकेपछि मात्रै यहाँ कामहरू हुने भन्ने कुरा जानकारी आएको छ। यो पोलहरू नहटिकन चाहिँ यहाँ काम गर्न नमिल्ने, असहज हुने भन्ने कुरा पनि हामीले थाहा पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो पोलहरू हटाउनु पर्ने चाहिँ देखिएको छ। हामी यसै भिडियो मार्फत हाम्रो विद्युत प्राधिकरणलाई हामी अनुरोध गर्न चाहन्छौँ, यो पोल समयमा हटाइदिनु होला। अनि पारी देख्न सक्नुहुन्छ पुरै प्लटिङ गरेर राखेको छ है। त्यहाँ चाहिँ पूर्ण रूपमा एकदम पिच गरेको प्लटिङ गरेर चाहिँ त्यहाँ राखेको छ। मान्छेहरूले लगानी गरेर पुरै त्यहाँनिर चाहिँ गरेको चाहिँ हामी त्यहाँ देख्दैछौँ। अनि यतापट्टि चाहिँ यो हामी तपाईँलाई देखाउँदैछौँ, उतापट्टि त्यहाँ बाटो बनिरहेको छ। पूर्ण रूपमा तपाईँले देख्न सक्नुहुन्छ त्यो पुरै यो ड्रेनेज म्यानेजमेन्टको लागि चाहिएका बक्सहरू, यसलाई सानो सानो कलभर्ट बक्स पनि हामी भन्न सक्छौँ। अनि यही बक्सहरू प्रयोग गरेर चाहिँ ड्रेनेजहरू त्यहाँ निर्माण भएको छ।
भनौँ न
हामी यता अहिले पलासीको एरियातिर आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ।
मेन तल सेक्टरको
अनि यो पलासीको एरियामा खासै काम चाहिँ भएको छैन। अनि यहाँ खासै काम नभएपछि तपाईँले देख्न सक्नुहुन्छ यो एरियामा चाहिँ सर्भिस लेन बन्ने छ है। हामी तपाईँलाई देखाउन चाहन्छौँ, उतातिर सर्भिस लेनको लागि भनेर त्यहाँ थर्का तानिसकेको छ।
मेन कुरा रह्यो अब यो पोल।
पलासीबाट हामी अगाडि बढ्ने क्रममा छौँ, तपाईँलाई अझ माथि गएर देखाउने कोसिस गर्नेछौँ। अनि यतापट्टिको भागमा तपाईँले देख्न सक्नुहुन्छ त्यो माथिपट्टि चाहिँ वालहरू लाउने काम लगाइसकेको रहेछ भने त्यहाँ माथि चाहिँ पुरै स्कुलका ब्यानरहरू विभिन्न कलेजकाहरू होलान् सायद होइन, सम्भवतः त्यहाँनिर तपाईँले टाँसेको पनि देख्न सक्नुहुन्छ। यतापट्टि पुरै रिटर्निङ तल आरसिसी वाल लगाइसकेको छ, माथि ग्यापिङ वाल लगाएर चाहिँ तयारी अवस्थामा छ भने यतापट्टि दाउरा चुलो भनेर पनि तपाईँले देख्न सक्नुहुन्छ। हामी अब माथितिर साङ्गा साइडपट्टि चाहिँ हामी हिँडिसकेका छौँ। तपाईँलाई अब यताको अपडेट पनि हामी दिने कोसिस गर्नेछौँ के कस्तो हुँदैछ भनेर। अनि साथसाथै तपाईँहरूले यो भिडियोलाई पूर्ण रूपमा हेर्नुहोला। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो आरसिसी अनि साथसाथै ग्यापिङ वाल माथि लगाइसकेको छ भने अब माथिपट्टि के हुँदैछ हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि माथितिर पहिरोको समस्या थियो, के कस्तो अहिले बनाइसकेको छ हामी तपाईँलाई फेरि पनि अपडेट गराउने कोसिस गर्नेछौँ। हामी बिस्तारै हिँडेको भएर होला गाडीहरूले हामीलाई टुइँ टुइँ उछिनेर गइरहेको चाहिँ अवस्था छ, तर हामी बिस्तारै जानुपर्छ किनकि छिटो गए भन्न सकिन्न, ढिला गए अवश्य पनि पुगिन्छ भन्ने कुराहरू हामीलाई पहिला गुरुहरूले सिकाउनुहुन्थ्यो। अस्ति चाहिँ हामी उयो माथिबाट जान्थ्यौँ, तपाईँलाई देखाउन चाहन्छौँ। ऊ त्यो ढिसको समस्या रहेको छ, त्यहाँ माथिबाट पहिरो जाने समस्या। अहिले यसलाई काटेर तल झार्ने कामहरू भइरहेको छ, ताकि यसले भोलिको दिनमा गएर त्यहाँ पहिरो नझरोस् भनेर। अनि यतापट्टिको भाग खासै प्रयोगमा आएको थिएन, तर अहिले यतापट्टिको भाग चाहिँ प्रयोगमा आइरहेको रहेछ। हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ ठुलो ठुलो तपाईँले देखिरहनु भएको छ, यो ड्रेनेज म्यानेजमेन्टलाई चाहिने बक्सहरू राखिएको छ, किनकि यहाँ ड्रेनेज म्यानेजमेन्ट बनाउन बाँकी रहेको छ। अब यो 2 लेनको बाटो यता बन्नेछ, माथि 2 लेनको बन्नेछ। हामी तपाईँलाई यसरी जानकारी दिन चाहन्छौँ। अनि यहाँ तपाईँलाई जानकारी रहोस्, यतापट्टि चाहिँ डिपिआर चेन्ज गरेर बनाइएको छ, मतलब यहाँ 4 लेनको मात्रै बाटो बन्नेछ, 6 लेन बन्ने छैन, किनकि यो पुरै ढिस्को चाहिँ भत्काएर चाहिँ डाँडालाई भत्काएर चाहिँ यसरी गरिएको छ। त्यस कारणले गर्दा चाहिँ तपाईँलाई हामी यो जानकारी दिन चाहन्छौँ। यतापट्टि ऊ त्यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ, त्यहाँ घर रहेको छ। ऊ त्यहाँ मिल्यो भने अगाडि देखाउनेछौँ रोकेर। तपाईँलाई हामी यहाँ माथिको अवस्था जानकारी दिने कोसिस गर्नेछौँ। ऊ यहाँ माथि, ऊ यहाँ घर रहेको छ, तपाईँलाई देखाउँदैछौँ, हामी हेर्न सक्नुहुन्छ। त्यो घर तल झर्ने अवस्थामा छ, त्यसलाई ग्याबिङ पनि लगाइएको छ, वाल पनि लगाइएको छ, तर पनि त्यो रोकिएको छैन। त्यस कारणले गर्दा त्यसलाई छुट्टै केही गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। उतापट्टिको भागमा पनि छ, तपाईँले देखिरहनु भएको होला भिडियोमा, त्यो भागको घर पनि केही गर्नुपर्ने अवस्था छ। बाँकी कुरा त अब खासै हामीलाई थाहा भएन, सरकारी काम र यहाँको काम के तरिकाले त्यहाँ चाहिँ हुँदैछ, तर कुन त्यो माथिबाट झर्न सक्छ त्यसको कुनै ठेगान छैन। त्यसो भएर त्यसलाई चाहिँ पूर्ण रूपमा त्यसको एउटा पर्मानेन्ट सोल्युसन खोज्नु चाहिँ जरुरी देख्छु म चाहिँ। यहाँबाट यसै भिडियो मार्फत मैले चाहिँ यो कुराहरू देखिरहेको छु। त्यो पर्मानेन्ट सोल्युसन भोलि बाटो खुल्यो दुइटै, अनि गाडी गुडिरहेको छ, माथिबाट झऱ्यो भने बर्बाद हुन्छ। त्यस कारणले गर्दा चाहिँ यसलाई पर्मानेन्ट सोल्युसन खोज्नुपर्ने चाहिँ जरुरी देखिन्छ। यताबाट हामी अगाडि बढ्नेछौँ। अब अगाडि गएर तपाईँलाई देखाउने कोसिसहरू हामी गर्नेछौँ। यताबाट ऊ त्यहाँ साँगाको पुल देखिरहनु भएको छ। आज बिहानै भएको कारणले गर्दाखेरि चाहिँ त्यो पुल हेर्नु त कति मजाले मान्छे हिँडिरहेका हुन्छन् त्यो पुलमा। यहाँ यो पुल तर्नको लागि पैसा तिर्नुपर्छ 20 रुपियाँ। त्यहाँ माथि चढ्ने पैसा तिर्ने 20 रुपियाँ, पारी जाने फोटो खिच्ने है। अनि पारी जाने ऊ त्यो साँगा मन्दिर देख्नुभएको होला, शिवको मन्दिर, त्यहाँ जानलाई चाहिँ तपाईँले यो पुल तरेर चाहिँ 20 रुपियाँ तिर्नुपर्छ। तपाईँ उताबाट घुमेर नै आउनु मिल्छ है त, माथिबाट तपाईँ घुमेर पनि आउनु मिल्छ। यदि तपाईँ यही पुल तरेर जान इच्छा गर्नुहुन्छ भने चाहिँ तपाईँले 20 रुपियाँ तिर्नुपर्ने हुन्छ। म तपाईँलाई यताको बाटोहरू सबै देखाउनेछु, यहाँनिर के कस्तो हुँदैछ भनेर।
अहिले देख्न सक्नुहुन्छ यो ठ्याक्कै हामी साँगाको यो पुल मुनि हामी आइपुगेका छौँ भने तपाईँलाई हामी यहाँबाट देखाउने कोसिस गरिरहेका छौँ। यो भागमा अहिले कामहरू यहाँ भइरहेको छ। पहिला हामी यो भागबाट हिँडेर तल जान्थ्यौँ भने अहिले तलको भागमा बनाइसकेर है बाटो यो अफरोड निकालिसकेर चाहिँ यहाँबाट बाटो पठाइएको छ भने अहिले यो गाडी तलबाट गुड्यो भनेदेखि त्यो बाटोहरू भाँसिने त्यस्तो सम्भावना रहँदैन। तपाईँले देखिरहनु भएको छ, हामी तपाईँलाई साँगाबाट देखाउने कोसिसहरू गरिरहेका छौँ। यसरी चाहिँ यो बाटोलाई अहिले स्तरोन्नति गर्ने कामहरू भइरहेको छ। कति ठाउँमा आरसिसी वाल लगाइएको छ, कति ठाउँमा लाउन बाँकी छ भने यो ढिस्को जुन तपाईँले त्यो पारी देखिरहनु भएको ढिस्को छ, त्यो ढिस्को पनि अलिकति डर रहेको छ। त्यहाँबाट पनि केही समस्याहरू आउने, त्यहाँबाट त्यो भत्किन सक्ने या त्यो पहिरो जान सक्ने समस्याहरू देखिएको छ। त्यसलाई पनि म्यानेज गर्नुपर्ने कुराहरू रहेको छ भने नेपाल सरकारले के गर्नेछ, कसरी चाहिँ त्यसलाई अगाडि बढाउनेछ, त्यो कामलाई हामीले हेर्न बाँकी रहेको छ भने अहिलेको लागि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो माटो हटाउने काम, माथिको पहिरोलाई त्यो पहिरोको माटो झर्ने काम, झार्ने काम चाहिँ यहाँ भइरहेको छ भने यो डरमर्दो भएर चाहिँ यहाँनिर रहेको छ। यो माटो चाहिँ पूर्ण रूपमा झऱ्यो भने अनि भोलिको दिनमा समस्या चाहिँ यहाँनिर आउँछ। त्यसै कारणले गर्दा चाहिँ अहिले त्यो माटोलाई चाहिँ झार्ने काम चाहिँ भइरहेको छ भने आरसिसी वाल उयो लेभलसम्म लगाइएको छ। अब त्यसलाई कसरी माथि म्यानेज गरिन्छ त्यसको चाहिँ अब हेर्न बाँकी रहेको छ भने यता रहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ यो सूर्यविनायक साइडको भाग हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँले कमेन्ट गरेर नबिर्सनु होला। आजको यो हाम्रो नयाँ भिडियोमा हामीले तपाईँलाई यो सूर्यबिनायकदेखि साँगासम्मको केही दृश्यहरू, केही अपडेटहरू हामीले तपाईँलाई दिने कोसिस गरेका छौँ भने अहिले पूर्व पश्चिममा बाटोहरू चाहिँ अपडेट स्तरोन्नति हुने कामहरू चाहिँ एकदमै भइरहेको छ। हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि यहाँनिर चाहिँ यसरी देख्न सक्नुहुन्छ, पुरै लाइनका लाइन गाडीहरू चाहिँ पुनर्रूपमा यहाँ चलिरहेका छन्। यो अहिले पूर्वतिर जानको लागि मुख्य सडकको रूपमा पनि रहेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि हामी उतापट्टिको बाटो पनि देखाउनेछौँ, माथितिर पनि के हुँदैछ सबै कुराहरू हामी तपाईँलाई बिस्तारो देखाउँदै जानेछौँ। अनि तपाईँलाई हामी अर्को एउटा जानकारी के दिन चाहन्छौँ भने पहिला यहाँ सुरुङ मार्ग बनाउने जुन रहेको थियो योजना, तर पछि एकदम कस्ट महँगो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि यो एरियामा चाहिँ यो डाँडाहरू, यो ढिस्कोहरू काटेर बाटो बनाइयो। अनि सबै ठाउँमा यहाँ मात्रै डिपिआर चेन्ज छ, किनकि सबै ठाउँमा बाटो 6 लेनको रहनेछ, सर्भिस लेन रहनेछ भने यो ठाउँमा चाहिँ जम्मा 4 लेनको बाटो बनिएको छ। तपाईँलाई देखाउन चाहन्छु हामी यहाँ कुनै सर्भिस लेन हुने छैन। यहाँ सर्भिस लेन नहुने भइसकेपछि तपाईँलाई हामी यहाँको बारेमा देखाउन चाहन्छौँ।
अनि यतापट्टि यो कामहरू भइरहेको छ भने यो अहिले चाहिँ यही बाटोलाई यसलाई स्तरोन्नति गर्ने भनेर जुन सुरुङ मार्गको कुरा आएको थियो त्यसलाई क्यान्सल गरेर यो अहिले यहाँनिर बाटो बनाइएको छ। यो स्तरोन्नतिको कामहरू पूर्ण रूपमा भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यतापट्टि रहेको छ, हामी तपाईँलाई यहाँ देखाउनको लागि पूर्ण रूपमा आइसकेका छौँ। डिपिआरै चेन्ज गरेर यहाँ चाहिँ सर्भिस लेन नै हटाएर चाहिँ यहाँ बाटो बनाउनु पर्ने अवस्था चाहिँ देखिएको छ। तपाईँले याद गर्न सक्नुहुन्छ यो ठाउँमा।
अब चाहिँ हामी यहाँबाट अगाडि बढ्नेछौँ अनि तपाईँलाई अगाडि गएर हामी साँगामा के हुँदैछ भनेर पनि देखाउनेछौँ। त्यहाँनिर एउटा अन्डरपास बन्दैछ, अन्डरपास के कस्तो भइसक्यो अनि कतिको प्रगति भएको छ भनेर पनि हामी तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूले अवश्य पनि यो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने विश्वास र आशाका साथ हामी अगाडि बढ्नेछौँ। तपाईँहरू सम्पूर्ण तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी अगाडि बढ्ने कोसिस गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि यो ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो रहेको छ हाम्रो सागा। अनि सागाको यो तपाईँले देखिरहनु भएको यो ठाउँ छ। यहाँ चाहिँ अन्डरपास बन्ने काम अहिले द्रुत गतिका साथ भइरहेको छ। केही समय अगाडि यहाँ पुरै घेरेर राखिएको थियो भने अहिले चाहिँ ओपन रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ। हामी यहाँ माथिपट्टिको भागमा आएर चाहिँ हामी यहाँ तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ पूर्ण रूपमा कामहरू भइरहेको छ। म त्यहाँ अगाडि गएर पनि म तपाईँलाई देखाउने कोसिस गर्नेछु। त्यहाँनिर मैले बाटो क्रस गरेर जानुपर्ने हुन्छ। तपाईँलाई म त्यहाँ अगाडि गएर पनि देखाउने कोसिस चाहिँ म गर्नेछु। यहाँनिर मलाई अलिकति बाटो मिलिरहेको छैन, म तपाईँलाई त्यहाँ गएर देखाउने कोसिस गर्नेछु ताकि तपाईँहरूले त्यहाँको पूर्ण भिडियो तपाईँले देख्न पाउनु भएको होस्, पूर्ण जानकारी तपाईँले पाउनु भएको होस् भनेर। यहाँ चाहिँ यो जुन अन्डरपास बन्दैछ, यो अन्डरपास बनाउनुको मुख्य उद्देश्यको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो बाटोमा चाहिँ सहज होस् भनेर है त, यहाँ जाम नहोस् भनेर चाहिँ अन्डरपास बनाउने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पूर्ण रूपमा यहाँ पाइलिङहरू हालेको छ भनेदेखि उतापट्टि तपाईँले देखिरहनु भएको छ ढलान गर्ने काम अब सुरु भइसकेको छ। अनि यो ढलान गरिसकेपछि यो अन्डरपास बन्ने छ। यहाँ तपाईँलाई हामी यसरी जानकारी गरौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँहरूले पूर्ण रूपमा तपाईँले देखिरहनु भएको छ, हेर्न सक्नुहुन्छ है त। हामी अझै अगाडि गएर पनि देखाउनेछौँ। अहिले यो अन्डरपास चाहिँ यहाँनिर पूर्ण रूपमा धमाधम यहाँ काम भइरहेको छ। यसरी चाहिँ तपाईँलाई देखाउने हाम्रो पुरै कोसिस चाहिँ हाम्रो जारी छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ पारिपट्टि बर्गर हाउस रहेको छ भने यहाँ तलपट्टि छेउमा हामी देखाउँदैछौँ। काम पूर्ण रूपमा यहाँ भइरहेको छ। हामी तपाईँलाई जुम गरेर पनि देखाउने कोसिस चाहिँ गर्दैछौँ। यतापट्टिको साइडमा पनि हेर्न सक्नुहुन्छ है, त्यहाँनिर बिचरा पुरै दुईजना लाएर तिनजना लाएर चाहिँ माथिदेखि तलसम्म लगाएर चाहिँ उहाँहरू समाउँदै काम गर्दै गर्नुभएको छ। तपाईँले भिडियोमा देखिरहनु भएको होला। हामी तपाईँलाई देखाउँदैछौँ। अझ अगाडि गएर पनि हामी देखाउनेछौँ। हामी अहिले सूर्यविनायक नगरपालिकालाई छोडेर हामी बनेपा नगरपालिकातिर लागिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हामी अहिले काभ्रे पलाञ्चोक जिल्लामा छौँ। अघि हामी भक्तपुर जिल्लामा थियौँ भने अहिले हामी काभ्रे पलाञ्चोक जिल्लामा छौँ। तपाईँलाई काभ्रे पलाञ्चोक जिल्लाबाट यहाँ तल देखाउँदैछौँ। यो अन्डरपासको निम्ति बनाइएको यो ठाउँ उतापट्टि हामीले तपाईँलाई देखाइसकेका छौँ। त्यो अवस्थामा के कस्तो भयो भनेर हामी यहाँ तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। अहिले यहाँनिर पूर्ण रूपमा जोरतोरको साथ कामहरू यहाँ भइरहेको छ। अब यो अन्डरपास बनिसकेपछि चाहिँ दुई लेन यतापट्टि साइडमा बन्नेछ, दुई लेन यतापट्टि साइडमा बन्नेछ र दुईटा लेन एक एक लेन यतापट्टि साइडमा बन्नेछ। त्यसलाई चाहिँ हामी के भन्छौँ, सर्भिस लेन भन्छौँ। यदि यो बन्यो भनेदेखि चाहिँ अनि यहाँनिर चाहिँ गाडीहरू चाहिँ जाममा पर्ने छैन, सहज रूपमा चाहिँ बाटो हिँड्न पाइनेछ अथवा सहज रूपमा चाहिँ मानिसहरूले चाहिँ यात्रा गर्न पाउनेछन् भनेर हामी तपाईँलाई यहाँ देखाउन आइरहेका छौँ। आजको यो भिडियो कस्तो लागिरहेको छ तपाईँलाई है, अवश्य पनि मन पर्यो होला। हामीले यो भिडियो तपाईँलाई तयार पार्दाखेरि हामी पूर्ण रूपमा फिल्डमा आएर देखाउने कोसिस गरेका छौँ। आशा छ तपाईँलाई यो मन पर्यो होला भनेर। अब अर्को भिडियो नआउन्जेलसम्म तपाईँलाई हामी बिदा माग्न चाहन्छौँ।
साथसाथै हामीले केही कुरा गल्ती गरेको भए या बोलेको भए पनि तपाईँले सच्याइदिन हामी अनुरोध गर्न चाहन्छौँ। कहिलेकाहीँ हामी बोल्दै जाँदाखेरि हामीलाई थाहा नभएको कुरा नै हामीले बोलिदिन सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई के थाहा छ या हामीले बोलेको कुरामा केही असहमति भयो भने पनि तपाईँले कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई हामी यहाँ राख्न चाहन्छौँ। तपाईँ तमाम दर्शकलाई, तपाईँ सम्पूर्ण हाम्रो पावल भ्लग्स फ्यामिलीलाई धन्यवाद दिँदै यो भिडियो म यहीँ राख्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ।